हामी पुरानो करार उत्पत्ति 22 देखि हामी 22को 1 देखि 19 सम्म हेर्नेछौँ। यहाँ चाहिँ लेखिएको छ अब्राहमको विश्वासको जाँच। आमेन। अब्राहमको विश्वासको जाँच, परमेश्वरले अब्राहमलाई गर्नुभएको परीक्षा। आमेन। म पढ्नेछु, सुन्नुहोला ध्यान दिएर। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। यहाँ चाहिँ परमेश्वरले अब्राहमलाई भनिराख्नु भएको छ, जो चाहिँ अब्राहम जो चाहिँ जातिहरूको पिता होइन, जसलाई चाहिँ परमेश्वरले प्रतिज्ञाहरू दिएको हुन्छ, तिमी चाहिँ तिम्रो सन्तान चाहिँ बलुवाको कडा सरह हुनेछ होइन, तिमी चाहिँ ठुलो व्यक्ति हुनेछौ, तिम्रो छोराबाट चाहिँ तिम्रो सन्तान धेरै हुनेछ भन्ने प्रतिज्ञाहरू पाएको हुन्छ होइन। योभन्दा अगाडि चाहिँ हामीले अगाडि हेऱ्यौँ भने होइन, परमेश्वरले प्रतिज्ञा दिएको हुन्छ, अनि प्रतिज्ञाहरू अब्राहमले पाएको हुन्छ। अनि यहाँ फेरि त्यही परमेश्वरले फेरि अब्राहमलाई के भन्दै हुनुहुन्छ, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसले होमबलि गर। यहाँ चाहिँ क्वेसनहरू पनि आउँछ क्या होइन। अब अब्राहम मान्छे हो, मान्छेलाई हरेक कुरा होइन अब मन हुन्छ होइन। अनि अब्राहमलाई मनमा लाग्यो पनि होला क्या, दिने छ भने होइन, मार्ने छ भने किन दिएको होइन, त्यस्तो सोच पनि आयो होला क्या अब्राहमलाई। अब्राहमलाई सोच आयो होला विभिन्न कुराहरू होइन, ए अब त एउटा छोरा थियो त्यो पनि सकिने रहेछ भन्ने सोच आयो होला। बट अब्राहमले हामी 3मा हेऱ्यौँ भने अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्नो कमराहरूमध्ये दुईजना र छोरा इसहाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। आमेन। यहाँ हेऱ्यो भने पाउँछ अब्राहमले एउटा पनि क्वेसन उठाएको छैन क्या, एउटा पनि क्वेसन उठाएको छैन होइन। गर, त्यो गर भन्ने बित्तिकै अब्राहमले झट्टै उठेर गरे क्या। यसको मतलब विश्वासमा चाहिँ कुनै पनि क्वेसन हुँदैन क्या। आमेन। परमेश्वरले भन्नुभएको छ त धनी हो, अब यहाँ हाल्ने होइन क्या, ए कहाँबाट धनी हो, कसरी धनी हो क्या, जस्ट वचनमा छ त्यही हो। आमेन, आमेन। विश्वासद्वारा चाहिँ अब्राहम हिँडे क्या। अब्राहमले परमेश्वरलाई विश्वास गर्थ्यो। पहिलो कुरा हामी हेऱ्यौँ भने अब्राहमले चाहिँ परमेश्वरलाई विश्वास गर्थ्यो। अनि अब्राहमले परमेश्वरलाई विश्वास गर्थे, त्यही कारण अब्राहम चाहिँ केही पनि क्वेसन नगरी आज्ञा पालन साथ परमेश्वरले भन्नुभएको ठाउँमा हिँड्यो। यसको मतलब विश्वासको फल चाहिँ आज्ञाकारिता हो। आमेन। र अविश्वासको फल चाहिँ अनाज्ञाकारिता हो। 4मा हेर्छौँ, तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो उपरसम्म गएर पूजा, भन्नुहोस् त सबैले, पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। पूजा मतलब वर्सिपका आराधना होइन। हामी चाहिँ लाग्छ होइन, अब गीत गाएर होइन, अब आराधनाको सङ्गतिमा एउटा सर्ट टाइम चाहिँ हामी आराधना हो जस्तो लाग्छ होइन, गीत गाएर रमाउनु चाहिँ आराधना हो जस्तो लाग्छ। बट आराधना भनेको चाहिँ नि आफ्नो इच्छालाई मारेर उहाँको इच्छा पुरा गर्नु पनि आराधना हो क्या। आमेन। आफ्नो इच्छालाई तल दबाएर नि उहाँको वचनलाई माथि राख्नु चाहिँ वर्सिप हो क्या। आमेन। अनि यहाँ चाहिँ अब्राहमले भनेको छ, हामी पूजा गरेर तिमीहरूका फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाए, आफ्नो छोरा इसहाकलाई बोकाएर आगो छुरी र आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। हेर्नु त, जुन छोरालाई बलि चढाउन आँटेको थियो अब्राहमले, त्यही छोरालाई दाउरा बोकाएर हिँडिरहेको छ क्या। साथमा इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा, के हो छोरा? त्यसले भने, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ। अब्राहमलाई चसक्क भयो होला क्या होइन। अब्राहमलाई थाहा थियो क्या, मैले छोरालाई चाहिँ होमबलि चढाउन आँटेको छु, यसलाई चाहिँ परमेश्वरको सामु बलि चढाउन आँटिरहेको छु। अब्राहमलाई थाहा थियो क्या। अनि त्यही छोराले त्यस्तो सोद्धा अब्राहमलाई कस्तो भयो होला क्या, कस्तो भयो होला। अनि अब्राहमले भन्यो, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। 9मा परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यस त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमाथि राखे। अब्राहमले हेर्नु आफ्नो छोरालाई अनि पक्रेर वेदीमाथि राखेको छ है। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हप्पारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। 12मा उनले भने, तेरो हात त्यस केटामाथि नउठ र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। आमेन। भन्नु सबैले, तैँले परमेश्वरको भय मान्दो रहेछस्। आमेन। अब्राहमलाई थाहा थियो कि परमेश्वरको भय मान्नु चाहिँ जीवनको मूल हो। आमेन। अब्राहमलाई थाहा थियो परमेश्वरको भय मान्नु चाहिँ ज्ञानको सुरुवात हो। अब्राहमलाई थाहा थियो परमेश्वरको भय मान्नेहरूमा उहाँको कृपा पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। आमेन। अब्राहमलाई थाहा थियो क्या परमप्रभुको भय मान्नु चाहिँ नि कुनै कुराको खाँचो नहुनु क्या। आमेन। अब्राहमलाई अनि हरेक कुरा थाहा थियो, भय मान्यो भने चाहिँ नि, उहाँको भय मान्यो भने चाहिँ नि उहाँको कृपा चाहिँ हामीमा सदैव रहन्छ। ममा मात्र होइन, मेरो छोराहरूमा पनि रहन्छ, ममा मात्र होइन, मेरो नातिहरूमा पनि रहन्छ। उहाँको कृपा सधैँभरि रहिरहन्छ भन्ने कुरा चाहिँ अब्राहमलाई थाहा थियो। आमेन। त्यही थाहा भएको कारण चाहिँ अब्राहमले आज्ञा पालन गरे। आमेन। विश्वासको फल आज्ञाकारिता हो र अविश्वासको फल अनाज्ञाकारिता। हामीले फर्स्टमै हेऱ्यौँ भने पाउँछौँ आदम र हव्वाको बारेमा। आदम र हव्वाले फल खायो होइन, अनाज्ञाकारिता त्यही उत्पन्न भयो। अब कसरी भन्दाखेरि चाहिँ अब शैतानले त छल गर्यो होइन, शैतानले छल गर्यो। के भनेर छल गर्यो भने तिमीहरूले यो फल खायो भने चाहिँ तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर के गर्यो भने शैतानले छल गर्यो। तर वास्तवमा आदम र हव्वा परमेश्वर जस्तै थियो कि थिएन? थियो है। अभियसली आदम र हव्वा चाहिँ परमेश्वर जस्तै थियो, बट तिनीहरूले चाहिँ परमेश्वरको वचनलाई विश्वास गरेन क्या। त्यही वचनलाई विश्वास नगरेको कारण हामी चाहिँ परमेश्वर जस्तै छौँ भन्ने कुरा चाहिँ विश्वास नगरेको कारण तिनीहरूले चाहिँ त्यो फल खाए क्या। तिनीहरूले चाहिँ त्यो फल खाए। यसको मतलब जब आदम र हव्वाले त्यो फल, त्यो हामी परमेश्वर जस्तै छौँ भन्ने कुरालाई विश्वास गरेन होइन, त्यही कारण चाहिँ अनि त्यो शैतानले छल गरेको कुरालाई विश्वास गर्यो क्या, तिमीहरू चाहिँ यो फल खायो भने परमेश्वर जस्तै हुन्छौ। अनि त्यही कारणले अविश्वासको कारणले चाहिँ उनीहरूले के गरे, अनाज्ञाकारिता उत्पन्न भयो। विश्वासको फल चाहिँ आज्ञाकारिता हो। 13मा हेऱ्यौँ भने पाउँछौँ, अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यसलाई ल्याएर तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। 14 यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे अनि परमप्रभुको डाँडामा जुटाइनेछ भनी अनि आज पर्यन्त भनिन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ अनि जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। 4 नम्बर बुँदामा चाहिँ हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। यहाँ हेऱ्यो भने पाउँछौँ होइन, अब्राहमलाई केही पनि थाहा थिएन क्या, जस्ट उहाँले विश्वास मात्र गर्यो। हामी हिब्रूको पुस्तकमा हेऱ्यो भने पाउँछौँ अब्राहमले प्रतिज्ञा पाएको थियो कि तेरो एउटै छोराबाट चाहिँ इसहाकद्वारा नै तेरो नाम चाहिँ रहनेछ भन्ने कुरा अब्राहमले प्रतिज्ञा पाएको थियो। अनि हामी हिब्रूको पुस्तकमा 11मा पछाडि हेऱ्यो भने पाउँछौँ अब्राहमले चाहिँ सोचे अरे क्या, अब्राहमले चाहिँ सोचे अरे परमेश्वरले इसहाकलाई लिनुभए तापनि होइन, इसहाक मऱ्यो भने तापनि फेरि उहाँले चाहिँ जीवित पार्न सक्नुहुन्छ। आमेन। र विश्वासको पहिलो चिन्ह बोली र दोस्रो चिन्ह चाहिँ तपाईँ र मेरो सोच हो। आमेन। के सोच्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो विश्वासको दोस्रो चिन्ह हो। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई कतिपय ठाउँमा होइन केही समस्याहरू आउँदै गर्दाखेरि कहाँबाट आउँछ, के आउँछ भन्ने कुरा लाग्छ क्या। मलाई पनि पहिले चिन्ता लाग्थ्यो होइन, म इन्जिनियर पढ्दै गर्दा होइन विभिन्न कुराहरू चाहिन्छ जस्ट। अनि त्यति बेलाको टाइममा मैले सोच्न थालेँ क्या, यहाँ सोच्न थालेँ अनि सोचेर धन्यवाद पनि दिन थालेँ। अनि सोचेको कुराहरूको बारेमा धन्यवाद दिँदै प्रार्थना गरेँ थालेँ क्या होइन। फिलिपी 4:6 भनेको जस्तै कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा धन्यवाद सहितको निवेदनको प्रार्थना उहाँमा जाहेर हो भन्ने कुरा वचनले लिँदै मैले गिटारको बारेमा प्रार्थना गरेँ, ल्यापटपको बारेमा प्रार्थना गरेँ। आज त्यो दुवै उहाँले दिनुभएको छ। आमेन। अझै म मेरो सोचको बारेमा अनि प्रार्थना गर्दैछु।
प्रार्थना गर्दैछु र हाम्रो परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। 15मा परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँको शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। आमेन, आमेन। जब तपाईँ र म परमेश्वरमाथि विश्वास गर्छौँ अनि जब तपाईँ र म उहाँलाई आराधना गर्छौँ, जब तपाईँ र म चाहिँ उहाँको भय मान्छौँ, जब तपाईँ र म चाहिँ उहाँको डर मान्छौँ, तब चाहिँ नि हामीलाई कुनै कुराको खाँचो हुँदैन क्या। आमेन। कुनै कुराको खाँचो हुँदैन। अनि जब अब्राहमले यो कुराहरू गरे तब अब्राहमलाई परमेश्वरले भन्नुभएको छ क्या, म निश्चय नै तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। आमेन। आज तपाईँ र म त्यही अब्राहमको सन्तान हो। आमेन। गलातीको पुस्तकमा हेऱ्यो भने पाउँछौँ, गलाती 3:14 अनि 29मा, ख्रिस्ट येशूद्वारा तिमीहरू चाहिँ अब्राहमको सन्तान हौ। आमेन। अब्राहम चाहिँ धनी थिए क्या, अब्राहम चाहिँ धनी थिए, धनाढ्य थिए। त्यही अधिकार चाहिँ आज तपाईँ र ममा छ क्या। आमेन। त्यही आशिष चाहिँ तपाईँ र ममा छ, परमेश्वरले हालिदिनु भएको छ। आमेन। यहाँ चाहिँ पहिलो कुरा चाहिँ अब्राहमले परमेश्वरलाई विश्वास गर्थे, परमेश्वरलाई विश्वास गर्थे। त्यसै कारण उनले चाहिँ आज्ञाकारिता, उनले चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू माने। दोस्रो कुरा चाहिँ अनि आराधना। अनि अब्राहमले चाहिँ फर्स्टचोटि परमेश्वरको आराधना गरे। कसरी भन्दाखेरि आफ्नो इच्छालाई, अब्राहमको पनि त थियो होला नि त इच्छा होइन, छोरा थियो, छोरालाई हुर्काएर अब के के हुन्छ यसको, ठुलो कुराहरू हुन्छ भन्ने कुरा अब्राहमको इच्छा थियो क्या। बट अब्राहमले चाहिँ आफ्नो इच्छालाई दबायो क्या, आफ्नो इच्छालाई दबाएर अनि उहाँको वचनलाई मान्यो क्या। दोस्रो कुरा चाहिँ अब्राहमले परमेश्वरको आराधना गरे। अनि तेस्रो कुरा चाहिँ यहाँबाट हामी सिक्छौँ, तेस्रो कुरा चाहिँ अब्राहमले परमेश्वरको भय मान्थे। आमेन। अनि चौथो कुरा चाहिँ हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। आज कति समयहरूमा तपाईँ र मेरो पनि विश्वासमा हिँड्दै गर्दाखेरि विभिन्न किसिमको जाँचहरू आइपर्छ क्या। हाम्रै परिवार उल्टो बोलिदिन्छ होइन, हाम्रै परिवार हामीले विश्वासको बोली बोल्दै हुन्छौँ, बोल्दै हुन्छौँ, हाम्रै परिवारबाट पनि नेगेटिभ शब्दहरू आउँछ, कसरी सक्छस् तैँले, के गर्छस् आउँदो दिनमा होइन। बट हाम्रो माइन्डलाई चाहिँ स्ट्रङ बनाउन जरुरत छ। आमेन। हाम्रो माइन्डलाई विश्वासमा पागल चाहिँ विश्वासमा उफ्रिन जरुरत छ। आमेन। मलाई कडा लाग्छ क्या, विश्वास चाहिँ पागल चाहिँ गराउँछ क्या। आमेन। विश्वास चाहिँ बोल्छ। आमेन।